प्लेयरलाई भन्दा उसलाई ज्यादा देखाइरहेको छ नि।
हाम्रो चाहिँ हेड कोच म्याट रसले चाहिँ रेजिग्नेसन दिएर गइसक्नु भएपछि सबै चाहिँ एउटा अन्तरिम कोचको खाँचो भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल प्र्याक्टिस हेर्दा पनि चाहिँ टेक्निकल डाइरेक्टरले ह्यान्डलिङ गर्ने कि जबसम्म प्रो लाइसेन्स कोच हामीले भित्र्याउन सक्दैनौँ भन्ने कुराहरू अखिल नेपाल फुटबल सङ्घले प्रस्ताव राखिसकेपछि एउटा अपर्च्युनिटी पनि हो, एउटा च्यालेन्ज पनि हिसाबले चाहिँ मैले स्वीकार गरेँ। जुनसुकै कोच आइसके पनि एक्सपेक्ट भनेको चाहिँ रिजल्टै हो। त्यसले गर्दाखेरि मैले पनि राम्रो रिजल्ट ल्याउने कोसिस गर्छु। विगतमा हामीले जुन जुन रिजल्टलाई चाहिँ हामीले एनालाइज गरेको छौँ त्यसलाई चाहिँ त्योभन्दा अलिकति बेटर ल्याउने चाहिँ मैले कोसिस गर्छु, किनभने हामी आउट अफ उस भइसकेको कारणले गर्दाखेरि हामी प्राइडको लागि खेल्छौँ, नेसनको लागि खेल्छौँ। त्यो हिसाबले चाहिँ मैले तयारी गरिरहेको छु। हरिखड्काको टिम होइन, देशको टिम हो। मैले छोटो समय पाए पनि जुन खेलाडीहरूमा त्यो होप मैले देखेको छु, राष्ट्रियको लागि जुन खेल्नुपर्छ भन्ने जुन भावना देखेको छु, त्यो नै मेरो लागि स्ट्रेन्थ हो जस्तो लाग्छ मलाई। पक्कै पनि अब लिग नभइसकेपछि एउटा जुनसुकै कोचलाई पनि एउटा टिम फर्म गर्न त गाह्रो नै हुन्छ। तर अब हामीले विगतको उनीहरूको पर्फर्मेन्स हेरेर, किनभने हामीले जहिले पनि नेसनल टिम फर्म गर्दाखेरि करेन्ट पर्फर्मेन्स हेर्ने हो, तर अहिले चाहिँ हामीले उनीहरूको प्रिभियस पर्फर्मेन्सलाई हेरेर चाहिँ हामीले प्लेयरहरू चाहिँ चुज गर्ने अवस्था छ। लिग भएको अवस्थामा चाहिँ पहिला हेड कोच चाहिँ रिक्रुट हुन्थ्यो, त्यसपछि चाहिँ प्लेयरहरूलाई चाहिँ आफ्नो हिसाबले चाहिँ पोजिसन वाइज चाहिँ सेलेक्सन गर्ने एउटा चाहिँ अवस्था सिर्जना हुन्थ्यो। जे भए पनि एउटा अपर्च्युनिटी पाएको छु, त्यसलाई चाहिँ राम्रो गर्ने कोसिसमा लाग्ने। उनीहरू कस्तो भने हामीसँग होल्डिङ मिडफिल्डर, डिफेन्सिभ मिडफिल्डर अलिकति खाँचो मैले देखेको थिएँ। रोहितलाई मैले ब्याक ल्याइसकेपछि मैले त्यो खाँचो पुरा गर्नको लागि दिपेशमा मैले त्यो क्वालिटी देखेँ। अर्को हाम्रो चाहिँ एउटा क्वालिटी प्लेयर कृतिश छुन्जु रत्न चाहिँ अब अलिकति बिरामी भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो आदित्यसँग चाहिँ मैले त्यो पोटेन्सियालिटी देखेँ होइन। अलिकति मलाई गाह्रो चाहिँ के भइरहेको छ भने मैले नम्बर 9 र नम्बर 10 प्लेयर चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ त्यो मेरो लागि च्यालेन्ज त। बाँकी बात त हामी सेट छौँ। त्यसको लागि मसँग छोटो समय भए पनि मैले प्लेयर ट्रायलको हिसाबमा हेरिरहेको छु होइन। अब ट्रायलको हिसाबमा हेर्दाखेरि सबै प्लेयरहरू हेर्दाखेरि अब मैले मनिषलाई युज गर्न सक्छु कि भन्ने मेरो पर्सनल एउटा एज अ कोच मैले त्यो गरिरहेको छु। अब त्यसमा मैले आयुषलाई कसरी युज गर्ने भन्ने, आयुष फ्ल्याङ्क मात्रै खेलिन्छ, आयुषलाई कसरी युज गर्ने मैले त्यो पनि स्टडी गरिरहेको छु होइन। अब जुन टिम छ मैले त्यसलाई नै एडप्ट गर्नुपर्ने हो, त्यसलाई नै मोबिलाइज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म राम्रैसँग टिम तयार गर्छु जस्तो लाग्छ होइन। अपर्च्युनिटी त्यो जुन हाइएस्ट स्कोरर रेकर्ड ब्रेक गर्ने भन्दा पनि विगतका रिजल्टहरूलाई हामीले राम्रो गर्न सक्यौँ भने त्यो अटोमेटिकली ब्रेक हुन्छ, किनभने विगतमा लामो समयसम्म उसले स्कोर गर्न सकेको छैन नि। टिमले रिजल्ट ल्याउने बित्तिकै, स्कोर गर्ने बित्तिकै रिजल्ट हुन्छ, त्यो अटोमेटिकली ब्रेक हुने। त्यसको लागि म उसलाई शुभकामना पनि दिन चाहन्छु होइन। उसले पनि राम्रो गरोस् टिमको लागि होइन, स्कोर गरोस्, टिमले जितोस् भन्ने शुभकामना पनि दिन्छु।
अचानक जस्तो त्यो ड्रिमबाट उठेको जस्तो हुँदो रहेछ, एकदम लास्टै खुसी लागेको छ।
सो तपाईँको ब्याचबाट आयुष नेसनल टिममा डेब्यु गर्यो होइन सुरुमा, त्यसपछि सुमितले पनि गर्यो, त्यसपछि कृतिश पनि आयो होइन सँगसँगै। त्यो फर्स्ट टाइम त्यो कलअप हुँदा चाहिँ मतलब हुन्छ नि, त्यो के अरे 23 म्यान स्क्वाडमा पर्दा चाहिँ कस्तो महसुस भयो त्यो भित्री मनदेखि पर्दा?
पर्दा भन्नुभएको त्यही खुसी लाग्यो, अब एक्साइटेड पनि छु एकदमै।
त्यो साथीहरूले डेब्यु गरिरहँदा चाहिँ त्यो वेट गरिरहँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
इगर चाहिँ थियो खेल्नलाई, आफूलाई पनि खेल्न मन थियो, साथीहरू खेलेको देख्दा जे होस् मिहिनेत गर्दै आयो, अब अहिले फाइनल स्क्वाडमा छु, एकदम खुसी छु।
सो अहिलेसम्मको आफ्नो जर्नीलाई थोरै रिकल गर्नुहुन्छ, नेसनल टिमसम्म आइपुग्दाखेरि अप्स एन्ड डाउनहरू आयो होला होइन, तर आफ्नो
जर्नी अब कलअप चाहिँ भएको थियो पहिला पनि नेसनल टिममा, त केही कमीहरूले गर्दा नै फाइनल स्क्वाडमा पुग्न सकिनँ, तर this time अब राम्रो भयो, मिहिनेत गरेर आफूलाई प्रोग्रेस गर्दै आएको, त्यो रिजल्ट चाहिँ देखियो, अब प्रुभ गर्न बाँकी छ।
अहिलेको सिचुएसन भनेको नेपाली फुटबल एकदमै गाह्रो समयमा छ, रिजल्ट पनि आवश्यक छ, लिग भइरहेको छैन अनि हामी त यो क्वालिफायर्सबाट आउट पनि भइसकेका छौँ। यस्तो बेलामा चाहिँ एज अ यङ प्लेयर कस्तो खालको रेस्पोन्सिबिलिटी फिल हुन्छ, जसरी अब फुटबल फ्यानहरूले बिर्स्यो कि भन्ने सिचुएसन पनि छ, यो सबै कुराहरू सोच दिमागमा आउँछ कि आउँदैन?
आउँछ, कहिलेकाहीँ आउँछ, तर त्यो बाहिरी कुराहरू धेरै सोच्दिनँ खासै, आफूमा फोकस गरेर आउँछु, आफूलाई कसरी प्रोग्रेस गर्ने, आफूलाई कसरी बिल्डअप गर्ने, त्यति।
ए डिभिजन लिग नहुँदा चाहिँ तपाईँलाई पर्सनली कस्तो गाह्रो भइरहेको छ, के मिस गरिरहनु भएको छ? अब 800 भयो,
फुटबलर भएपछि अब गेम भएन भने गाह्रो नै हुन्छ, अब खेल्न नपाउँदा नराम्रो लाग्छ।
तपाईँले ए डिभिजन लिग नभएकै कारण जस्तो गाह्रो भइरहेको चाहिँ के के फिल गरिरहनु भएको छ? जस्तो अब लिगै छैन जेको लागि खेलाडीहरू हुन्छ होइन, तपाईँले आफूले फिल गरिरहेको समस्या चाहिँ के हो?
फिल गरेको अब त्यही फिट भइन्न खेल्न नपाएपछि, अब राम्ररी फर्ममा हुँदैन प्लेयरहरू, त्यही हो।